नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा भक्त सज्जन एवं आध्यात्मिक मनहरूमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, हाम्रो यस युट्युब च्यानलमा तपाईलाई फेरि पनि एकपटक स्वागत गर्न चाहे र आज केही फरक विषयवस्तुमा रहेर केन्द्रित रहेर म तपाईहरूलाई यो भिडियो सम्प्रेषण गर्दैछु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु हुनेछ। म आज एक दुईवटा विषयलाई विशेष ढङ्गले चिरफार गर्ने कोसिस गर्नेछु र मलाई विश्वास छ कि तपाईहरूले मैले भनेको कुरालाई राम्रोसँगले बुझिदिनुहुनेछ। सर्वप्रथम त म तपाईहरूलाई यो एउटा सानो भिडियो क्लिप देखाउनेछु, कृपया यो भिडियो क्लिपलाई राम्रोसँग हेर्नुहोला।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पक्कै पनि भिडियो त राम्रोसँगले तपाईहरूले हेर्नुभयो। यसको विषयमा केही चर्चा गर्न चाहन्छु। हाम्रा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले अगाडि भिडियोमा बोल्नु भएको कुरा त लगभग सारा आम नेपाली जनताहरूले हेरि नै सक्नु भएको छ र यसबाट केही न केही प्रकारको ऊर्जा र थप शक्ति तपाईहरूलाई प्राप्त भइसकेको छ। र हामी आज यो देशको भूखण्डमा रहेर यो भूगोललाई, हाम्रो इतिहासलाई, हाम्रो देशको भविष्यलाई सकारात्मक बनाउनको लागि र राम्रो बनाउनको लागि अनवरत रूपमा दिनरात लडिरहेका छौँ, खटिरहेका छौँ, योद्धा बनेर सडकमा निस्किरहेका छौँ। अनेकन सञ्जालहरू मार्फत तपाईँले हाम्रा अभिव्यक्तिहरू प्रष्ट रूपमा सुनिरहनु भएको छ, बुझिरहनु भएको छ। म तपाईँहरूलाई के कुरामा विश्वस्त दिलाउन चाहन्छु भने हामी यो देशका नागरिक हौँ। यदि यो देश बाँच्छ भने त्यो अवस्थामा हामीले आफूले आफूलाई तिलाञ्जली दिनको लागि पनि किञ्चित पछि हट्नु हुँदैन। यो कुरामा हामी सबैले गाँठ बाँधे हुन्छ। जब कुरा देशको आउँछ, धर्म संस्कार र संस्कृतिको आउँछ, राष्ट्रिय गौरव र स्वाभिमानको आउँछ, भौगोलिक अखण्डताको कुरा आउँछ, मातृभूमिको जब कुरा निस्किन्छ, तब हामी दायाँ बायाँ, मेरो तेरो, आफ्नो फलानु ढिस्कानु भनेर हेर्दैनौँ। गलत भएको छ भने, हर कसैले राष्ट्रमाथि अन्याय गरेको छ भने त्यो भले ही म स्वयं किन नहुँ या स्वयं मेरा परिवार किन नहुन्, उनीहरूले सजायको भागीदार बन्नुपर्छ र सही भएको खण्डमा हामी कसैसँग डराउँदैनौँ र कसैसँग एक इन्ची पनि झुक्दैनौँ। पहिला कुरा जोड्न चाहन्छु बाबुराम भट्टराई, जसले हिजै मात्र एउटा भिडियो सार्वजनिक गर्दै एउटा विदेशीका गोठालो मिडियालाई आफ्नो इन्टरभ्यू दिन भ्याएछन्। उनले भनेछन्, राजालाई अब सजाय दिनुपर्छ। म हाम्रो भारुरामज्यूलाई, डल्लर रामज्यूलाई, होलीरामज्यूलाई के भन्न चाहन्छु, ओपन च्यालेन्ज र खुल्ला च्यालेन्ज के गर्न चाहन्छु भने नि, तिमीले हाम्रो सामना गर्न सक्दैनौ। तिम्रो हैसियत, तिम्रो औकात, तिम्रो ल्याकत, तिम्रो ताकत राजासम्म पुग्ने छैन। र यो पनि तिमीले के कुरा प्रष्ट रूपमा बुझ भने, हिजो राजाले जीवनदान दिएको भिखको जीवन तिमीहरू बाँचिरहेका छौ। यो कुरामा तिमीहरूले अहङ्कार गर्नु भनेको त्यो जङ्गलको रुवाई हो। हिजोको दिनसम्म हामीले तिमीहरूलाई धेरै हेऱ्यौँ, धेरै ट्रायल गऱ्यौँ, धेरै सह्यौँ, हिजोको दिनसम्म तिमीहरूको कुरालाई हामीले मानिदियौँ, सुनिदियौँ र उनले वाक स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि जब उनले राजासँग डिबेट गर्न खोजे, राजालाई बोल्नबाट वञ्चित गर्न खोजे, म तिमीलाई प्रश्न गर्छु, तिमी जस्तो जनतामारा भ्रष्टले यदि बोल्न मिल्छ भने देश बचाउने राजाले बोल्नु हुँदैन भन्ने तिमी को हौ? सर्वप्रथम त म तिमीलाई प्रश्न गर्न चाहन्छु बाबुराम, तिमी को हौ? तिमी राजासम्म पुग्नै पर्दैन, हाम्रो सामना गरेर हेर न एकचोटि, के लाग्छ? हामी तिलक लगाएका छौँ, हामीले गेरु वस्त्र लगाएको छौँ, यसको मतलब यो होइन कि हामीले सधैँभरि भजनै गाइरहनुपर्छ अनि थपडी नै मारिरहनुपर्छ। तिमीले हाम्रो हिन्दू धर्मशास्त्रको इतिहासलाई पल्टाएर हेर्नु, धर्मशास्त्रहरूलाई पल्टाएर हेर्नु, आखिरमा तिम्रा बा पनि त पण्डितै थिए होइन, ब्राह्मणै थिए, तिम्रै श्रीमती होइन। नेपाललाई नै खारेज गर्नुपर्छ, भारतसँग मिसाउनुपर्छ भन्ने, अनि तिमीहरूको नाङ्गो उदाङ्गो त्यो चरित्र नेपाली जनताले बुझ्या छैनन्। अझ पनि नेपाली जनताको दुवाई दिन्छौ, तिमीहरूको जनता देखाऊ मलाई, कति वर्षको चुनाव लड्न छोडेको, दम छ भने यो पालिको चुनावमा मसँग भिडेर देखाउ न, तिम्रै गृह जिल्लाबाट म लडेर देखाउँछु तिमीसँग, दम छ? अरे दमको कुरा नगर बाबुराम, तिम्रो त धनु पनि छैन, यत्रो धनु पनि छैन, त्यो हैसियत नै छैन तिम्रो। तिमीहरूलाई हामी जनताहरूले राम्रोसँग चिनिसकेका छौँ, तिमीहरू सबको नाडी हामीले छामिसकेका छौँ। हामीले तिमीहरूलाई इज्जत गरिदिनुपर्छ, सम्मान गरिदिनुपर्छ भन्ने अब केही छैन। यदि कसैले देशमाथि, राष्ट्रवादमाथि राष्ट्रघात गर्छ भने, लाल गद्दारी देशभित्र गर्छ भने त्यसलाई पहिला पहिला भन्थे नि, पहिला पहिला भन्थे नि, यदि कसैले राष्ट्रमाथि गद्दारी गर्यो भने 5जना भद्र भलाद्मी राखेर त्यसलाई सिध्याइदियो हुन्छ। त्यही दिन आउँछ, पर्ख, त्यही दिन आउँदैछ। र म भन्दैछु फेरि पनि कान खोलेर सुन, तिमी जस्तै अरू डलरेहरूले पनि के हाम्रो देशको राष्ट्रिय अखण्डतामा खलल पुर्याउने, यो मातृभूमिमाथि गद्दारी गर्ने कुनै पनि हरकत यदि अब तिमीहरूले गरेछौ भने तिमीहरूलाई नाङ्गो बनाएर काठमाडौँका सडकमा लखेटी लखेटी जनताले ढुङ्गाले हानी हानी मार्नेछ। त्यो दिन अब टाढा छैन, लेखेर राख, हेक्का रहोस्। र आज म मेरो राष्ट्रिय झन्डाको मुनि छु, म कुनै पार्टीको झन्डा बोकेर हिँडेको छुइनँ, म झन्डाको मुनि छु। र राजाको कुनै झन्डा हुँदैन, राजाको झन्डा भनेको राष्ट्रिय झन्डा हो। अझै पनि ठुला कुरा गर्ने, अझै पनि फुइँ लडाउने, अझै पनि धम्की दिने, छ त्यत्रो हिम्मत, छ त्यत्रो दम तिमीहरूसँग कि हाम्रो आमालाई बेच्ने, अनि त्यही सन्तानको आमा बेचेर त्यही सन्तानसँग हार गुहार आफ्नो ज्यान बचाउनको लागि माग्ने, कदाचित त्यो गल्ती नेपालीबाट अब हुँदैन। जे गर्नु गल्ती हाम्रा बाउबाजेहरूले हिजोको दिनमा गरे, हाम्रा दाजुभाइहरूले, तर अब त्यो गल्ती नेपाली जनताले दोहोऱ्याउनेवाला छैनन्। यो कुरा कान खोलेर सुन अनि आफ्नो यो चाहिँ नि सुँगुरको लिदी भरिएको गिदीमा तिमीहरूले यो कुरालाई रेकर्ड गरेर राख। अर्को कुरा, राजावादी पार्टी र सङ्गठन, तिमीहरू चाहिँ के हेरेर बसेका छौ? राजाको नाम बजाएर खायो, एउटा आउँछ म राख्छु राजालाई राजसीमा राजदरबारमा भन्छ, अर्को आउँछ जनतालाई त्यसरी बेवकुफ बनाउँछ, म राख्छु राजालाई दरबारमा भन्छ। ए बाबा, राजा तिमीहरूको खल्तीका हुन्, तिमीहरूले लगेर थपक्क राखिदिँदा बसिदिने। अनि अर्को कुरा, तिमीहरूलाई के लाग्छ क्या, तिमीहरूले लगिदिँदा राजा आउने हुन्, तिमीहरूले ल्याइदिँदा राजा आउने हुन्? म नेपाली जनता, मेरा आमा बुवालाई म क्षमा चाहन्छु यो बोल्दै गर्दा, गुरुले किन यस्तो बोलेको भन्नु होला, किन नबोल्ने? म मान्छे होइन? मेरो आमालाई कसैले बलात्कार गर्दैछ भने मैले त्यसको चाहिँ नि त्यसको लागि कुनै पनि प्रकारको एक्सन नलिने? म चाहिँ त्यस्तो नालायक कुपुत्र होइन।
यदि कसैले मेरो आमामाथि, मेरो राष्ट्रमाथि, यदि कसैले मेरो राष्ट्रियतामाथि गिद्धे नजर लगाउँछ भने ती गिद्धहरूका आँखा निकालेर कुकुरलाई खुवाउन हामीलाई राम्रोसँग थाहा छ, राम्रोसँग आउँछ, हेक्का रहोस्। र यो कुरा गुरुको, अरे के शास्त्र पढ्नु भएको छ? भगवान श्रीकृष्णले त्यत्तिकै सुदर्शन चक्र बोक्या होइन नि। मेरा प्रभु श्रीरामले त्यत्तिकै रावणको अन्त्य गरे होइन नि। मेरा प्रभु श्रीकृष्णले त्यत्तिकै कंसको अन्त्य गरे होइन, महाभारतको युद्ध लडेको होइन नि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तद आत्मानं सृजामि अहम। म नै कृष्ण बनेर आउँछु, आत्माको रूपमा सृजन हुन्छु अनि शरीरको सहारा लिएर विधर्मीहरूको नाश गर्छु। किन भनेको भगवान? अनि के लाग्छ, कुनै कृष्ण आएर अब यी कौरवहरूसँग युद्ध गर्छन्? होइन, अब तपाईँले कृष्ण बन्नुपर्छ, मैले कृष्ण बन्नुपर्छ अनि लड्नुपर्छ महाभारतको युद्ध र विधर्मीहरूलाई जरैदेखि उखेलेर पत्ता साफ गर्नुपर्छ। मलाई त खुन उम्लिन्छ, तपाईँहरूलाई उम्लिँदैन? जब देशमाथि, जब मेरो नेपाल आमामाथि कसैले कुठाराघात गर्दैछ, आज देश मर्ने अवस्थामा पुगेको छ। आखिर के बिगारेको थियौँ हामी जनताहरूले? विश्वास गरेरै होइन यी गणतन्त्रवादीहरूलाई हामीले विश्वास गरेरै होइन त्यो ठाउँसम्म पुर्याएको, भोट हालेको। ज्ञाने चोर, देश चोर। त एउटा व्यक्ति विरुद्ध राष्ट्र अन्तर्राष्ट्रिय शक्ति लागेर आखिरमा त्यसलाई सत्ताच्युत बनाउनुको कारण त यति मात्रै रहेछ होइन। दुनियाँसँग भिख मागेर ऋण बटुलेर जनतालाई दिनानुदिन ऋणको भारीमा कोचेर आफ्नो निजी स्वार्थ र पाएर जहानिया शासन चलाउने। अनि आज राजाले एक शब्द देशको चिन्ताले र चिन्तनले बोल्दा तिमीहरूलाई राजा प्रतिगामी भए, तिमीहरूलाई राजा घाँडो भए। सर्लक्क आफ्नो शिरमा लगाएको त्यो श्रीपेच, त्यो मुकुट, 240 वर्षको त्यो इतिहासलाई एउटा कुनामा थन्क्याएर राजाले तिमीहरूलाई विश्वास गरेर जिम्मा दिएको होइन। किन गर्न सकेनौ त तिमीहरूले काम? आज किन हामीलाई यो बोल्न र यो सोच्न, यो लेख्न बाध्य बनाइदियौ तिमीहरूले? केही चाहिँदैन हामीलाई। हाम्रो देश देऊ, हामीलाई हाम्रो नेपाल देऊ, हामीलाई कसैको अगाडि शिर निहुर्याएर बाँच्नुपर्ने परजीवी नबनाइदेऊ। सक्दैनौ भने हामीलाई जिम्मा देऊ, हामी गर्छौँ। अनि अरू राजावादी भनाउँदाहरू मेरो अगाडि परेको दिन जुत्तै जुत्ताले हान्छु म तिमीहरूलाई। के गर्छौ मलाई? जेल हाल्छौ? अरे भाइ, परशुरामका सन्तान हौ हामी, कुनै माइकालालसँग डराउनेवाला छैनौँ, झुक्नेवाला छैनौँ। परिआएको खण्डमा हामीलाई शास्त्र पनि आउँछ र शस्त्र पनि आउँछ। एउटा हातमा शास्त्र अनि अर्को हातमा शस्त्र बोकेर यदि धर्म रक्षा र राष्ट्र रक्षाका लागि आफूले आफूलाई स्वाहा गर्नु परेछ भने पनि भाँडमे जाए यस्तो शरीर जसले देशको लागि केही गर्न सकेन। आज देश मरिरहँदा, आज देशलाई मारिरहनेहरूलाई हामीले सलाम गरिदिनु पर्ने, नमस्कार गरिदिनु पर्ने। किन किन गरिदिनु पर्ने तिनीहरूलाई? खबरदार, यदि जब देशको कुरामा, राष्ट्रको कुरामा, राष्ट्रियताको कुरामा अलिकति मात्रै आँच आउने काम र कुरा आजका दिनबाट उता तिमीहरूले गर्यौ भने खबरदार, हामीसँगको सामना भयङ्कर हुन्छ, डर लाग्दो हुन्छ, इतिहासकै सबैभन्दा कहाली लाग्दो हुन्छ। यो धम्की होइन, यो मनभित्रको आक्रोश हो। हामी त चाहन्छौँ तिमीहरूले राम्रो गरिदेऊ, हामी त चाहेकै हो, हामीले अहिले पनि चाहिरहेकै छौँ तिमीहरू सप्रिदियाओ, सुध्रिदियाओ, हामी आशीर्वादै दिन्छौँ। हामीलाई रहर छैन नराम्रो भन्न कसैलाई। हामी त वेदै पढेर, गीतै पढेर, हामी त शास्त्रै अध्ययन गरेर, शास्त्रै भनेर हिँड्न चाहन्छौँ नि स्वतन्त्र भएर। किन बनाएको यस्तो हामीलाई? आज मसँग भन्नका लागि धेरै कुरा छन्, आक्रोश पनि छ, तर जब जब म मेरो देशलाई सम्झिन्छु, जब जब म मेरो देशको अवस्थालाई सम्झिन्छु, जब जब म मेरो देशको हालतलाई सम्झिन्छु, म सक्दिनँ। झुटा आशा देखाएर, झुटा दिलासा देखाएर, सोझा साझा जनतालाई भुल्याएर, झुक्क्याएर, चिप्ला कुरा गरेर आखिर जनता मूर्खै हुन् भन्ने साबित गरेरै छाड्छौ होइन तिमीहरू, होइन? भन न, नेपाली जनताको के दोष? तिमीहरूलाई विश्वास गर्नु दोष भयो होइन, गल्ती भयो होइन नेपाली जनतालाई? नेपाली जनताले तिमीहरूमाथि गरेको आश र भरोसा त्यो सबैभन्दा ठुलो भुल भयो होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, अझै पनि केही बिग्रेको छैन प्रधानमन्त्रीज्यू, बिन्ती छ, हामीलाई स्वतन्त्र नेपाली भएर बाँच्न दिनुहोस्। हामी कुनै पनि नराम्रो कदम चाल्न चाहँदैनौँ। हामी तपाईँको जय जयकार गर्न चाहन्छौँ, तपाईँलाई नराम्रो भन्न चाहँदैनौँ। म सरकारलाई अनुरोध गर्छु, हामी यो सरकारलाई नराम्रो भन्न चाहँदैनौँ, हामी जय जयकार गर्न चाहन्छौँ, हामी आशीर्वाद दिन चाहन्छौँ। तर किन त्यो अवस्था दिनुहुन्न? किन त्यो अवसर दिनुहुन्न? अझै कति नेपाली जनताले बलिदानी दिनुपर्ने हो यो देश बनाउनका लागि? लाखौँ करोडौँ ऋणमा थुपारेर पुगेन? नेपाली जनतालाई जिउँदै मर्न बाध्य बनाएर पुगेन तपाईँहरूलाई? के का लागि कमाउनु भएको त्यत्रो पैसा? अब एउटा भद्र सहमतिमा जानुहोस्। आम नेपाली जनता र बहुमतले रोजेको राज संस्थालाई स्थान दिनुहोस्। तपाईँहरू सुध्रिनुहोस्। हामी अब देशको लागि गर्छौँ भनेर आजैबाट प्रण गर्नुहोस्, कसम खानुहोस् मातृभूमिको। अरे कमसेकम मर्ने बेलामा एक मुठी माटो तपाईँको हातमा जनताले राखिदिउन् न यार, भनिदिउन् न। हामीले एउटा राष्ट्रवादी, राष्ट्रभक्त हाम्रो अभिभावक गुमायौँ। मरेको लासलाई पनि थुक्ने कर्म किन गर्नुहुन्छ? तपाईँहरूको इतिहास के लेखिन्छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई इतिहास, तपाईँको भविष्यमा इतिहास पढेर जनताले थुक्नेछन्, पुत्ला जलाउनेछन्, कुल्चिनेछन्। किन यत्रो धेरै कुर्सीको मोह? हामीलाई हाम्रो देश चाहिन्छ, हामीलाई हाम्रो देश फिर्ता दिनुहोस्। अब अति भयो, हामीलाई हाम्रो देश फिर्ता दिनुहोस्। हामी हाम्रो देशमै खुसी भएर रमाउन चाहन्छौँ। तमाम नेपाली दाजुभाइहरू जो विदेशको त्यो तातो भूमिमा विदेशीको गाली र लात्ती खाएर नारकीय जीवन बिताउन बाध्य हुनुहुन्छ, ती सबैलाई नेपालमै रोजगारीको अवसर सिर्जना गरिदिनुहोस्। सक्नुहुन्न भने आजै अहिलेकै मितिबाट तपाईँहरू रेस्ट गर्नुहोस्। अभिभावकीय रूपमा राजालाई जिम्मा दिनुहोस्, तपाईँहरू रेस्ट गर्नुहोस्, क्षमा माग्नुहोस्, आत्मालोचना गर्नुहोस्।
म यो बिन्ती गर्छु तपाईँहरूलाई, हात जोडेर बिन्ती गर्छु। र यो मेरो हात केवल 10वटा औँलाको हात होइन, 3 करोड नेपालीको हात हो। बिन्ती छ, अब अति भयो, अब त हामीलाई छोडिदिनुहोस्, अब त हामीलाई चुस्न छोडिदिनुहोस्, अब त हामीलाई दबाउन छोडिदिनुहोस्, अब त जनता मार्न छोडिदिनुहोस्। कहाँ पुग्नुहुन्छ यो यात्रामा? कहाँ हो तपाईँको गन्तव्य पुग्ने? आखिरमा पुग्नुपर्ने त्यही मसान घाटमा होइन? तपाईँ पनि त हुने खरानी नै हो नि, होइन? कमसेकम मर्नुभन्दा अगाडि देशको लागि केही राम्रो गरेर मरिदिनुहोस् न। पत्रकारले पनि त्यसरी नै क्वेसन सोध्छ। हिजो सोधे पत्रकारले, गुरुले किन त्यस्तो बोलेको? ए भाइ, गुरु मान्छे होइन, है? गुरु त आगो हो, राम्रो पनि जलाउँछ, नराम्रो पनि जलाउँछ। र गुरुको अर्थ केवल भजन गर्नु होइन, केवल प्रवचन गर्नु होइन। परिआएको खण्डमा जस्तो सुकै चुनौती र जस्तो सुकै अवस्थाको सामना गरेर यदि महाभारतै हुन्छ भने पनि त्यसमा अग्रणी भूमिका निभाएर राष्ट्र र मातृभूमिको रक्षाका लागि लड्नु वास्तवमा त्यो गुरु हुन्छ। चाणक्यलाई हेर्नुहोस्, हाम्रा इतिहासका ऋषिमुनिहरूलाई हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। यो एउटा जनताको चित्कार, यो एउटा जनताको वेदनालाई सामान्य नसोचिदिनुहोस्। किनभने भावना जब वेदना बन्छ, वेदना जब घृणामा परिणत हुन्छ, घृणा जब युद्धमा परिणत हुन्छ नि, तपाईँहरू जस्तो क्षणभरमा पराजित हुन्छ, नाश हुन्छन्, सकिन्छन्। कोही होइन तपाईँहरू, कोही पनि होइन। काट्दा रगत आउने, हिर्काउँदा मर्ने तपाईँहरू पनि मान्छे नै हो, भगवान् होइन। यो भुल नगर्नुहोस्, यो अहङ्कार नपाल्नुहोस् कि तपाईँहरूलाई केही हुँदैन। स्वयं श्रीकृष्णले धराधाम छोडेर जानु पर्यो, एउटा जाबो व्याधाको चाहिँ नि बाणले श्रीरामले छोडेर जानु पर्यो। अरे भाइ, कस्ता कस्ता आए, कस्ता कस्ता गए। हिटलर मरेर गयो, संसारका मै हुँ भन्नेहरू मरेर गए। फेरि के को घमण्ड हो यो? छोडिदिनुहोस् अब। अब तपाईँहरू रेस्ट गर्नुहोस्, देश हामी बनाउँछौँ, हामीलाई देश जिम्मा दिनुहोस्। तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरूले सक्नुहुन्न, सक्नु भएन, गऱ्यौँ त हामी यत्रो 20औँ वर्षदेखि ट्रायल गरिरहेका छौँ, तपाईँहरू हुँदैन, तपाईँहरूबाट पार लाग्दैन। दिनानुदिन देश सकिँदैछ। अन्तिममा हिजो सिक्किममा एउटा ल्यान्डुप दोर्जे आयो। त्यो ल्यान्डुप दोर्जेले सिक्किमको नामो निशान मेटायो, एउटा राज्यलाई एउटा प्रान्त बनाइदियो। अहिले त्यहाँ मुख्यमन्त्रीको चुनाव हुन्छ, कुनै प्रधानमन्त्रीको होइन। नेपालको हालत पनि त्यही हुँदैछ। नेपाल एउटा प्रान्त बन्दैछ र यहाँ मुख्यमन्त्रीको चुनाव हुनेछ। मेरा आमा बुवा, अब पनि नजागे, अब पनि नउठे, अब पनि देशको बारेमा नसोचे, हाम्रो देश मर्छ। बिन्ती छ, बिन्ती छ, म शिर झुकाएर बिन्ती गर्छु, नमन गर्छु तपाईँलाई, प्लिज यो देशको रक्षार्थ, मातृभूमिको रक्षार्थ एकपटक मात्रै एकपटक यो देश बचाउनको लागि, यो देशको रक्षा गर्नको लागि, नेपाल आमाको रक्षार्थ एकपटक एक ढिक्का भएर एउटै कित्तामा आएर देशको लागि एकचोटि सोचिदिनुहोस्। एकचोटि देशको लागि ज्यानको आहुति दिनु परेछ भने पनि पछि नहटिदिनुहोस्। देश रहे हामी रहन्छौँ। यो मेरो बिन्ती, यो मेरो अनुरोध। मलाई गाली गर्नुहोस्, केही छैन। मेरो पुत्ला जलाउनुहोस्, केही छैन।
मलाई सजाय दिनुहोस्, केही छैन, तर देशलाई सजाय नदिनुहोस्, नेपाल आमालाई सजाय नदिनुहोस्। एकपटक त हामीले गल्ती गऱ्यौँ, अब त्यो गल्ती सच्याउने बेला आयो, अब समय आयो, अब जागौँ, अब उठौँ। धन्यवाद।